शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको सम्पूर्ण साथीहरूलाई यस भिडियोमा स्वागत छ। साथीहरू, शिक्षक सेवा आयोग अन्तर्गत रहेर अध्यापन अनुमति पत्रको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि विशेषतः महत्त्वपूर्ण रहनेछ। साथीहरू, अब भने आजको भिडियोतर्फ प्रवेश गरौँ। आजको पहिलो प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6, 7 र 8 मा कति प्रतिशत बाह्य परीक्षाबाट विद्यार्थीको मूल्याङ्कन गरिनेछ? अप्सन क 40%, अप्सन ख 50%, अप्सन ग 60%, अप्सन घ 65%। सही अप्सन नम्बर ख 50%। दोस्रो प्रश्न, निरन्तर विद्यार्थी मूल्याङ्कनको आधारमा तलको मध्ये कुन पर्दैन? अप्सन क गृह कार्य, अप्सन ख कक्षा कार्य, अप्सन ग कक्षा सहभागिता, अप्सन घ परियोजना कार्य। सही अप्सन नम्बर क गृह कार्य। प्रश्न नम्बर 3, मस्तिष्कलाई अभ्यासद्वारा क्रियाशील बनाई अनुशासित पारिराख्दा सिकाइ स्थानान्तरण प्रभावकारी हुन्छ भन्ने मान्यता कुन सिकाइ स्थानान्तरणको छ? अप्सन क मानसिक अनुशासनको सिद्धान्त, अप्सन ख समान तत्त्वको सिद्धान्त, अप्सन ग सामान्यीकरणको सिद्धान्त, अप्सन घ साझा र विशिष्ट तत्त्वको सिद्धान्त। सही अप्सन नम्बर क मानसिक अनुशासनको सिद्धान्त। चौथो प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानका सुरुवातकर्ता को हुन्? अप्सन क गिटी प्यारेज, अप्सन ख जोन लक, अप्सन ग कुर्ट लेभिन, अप्सन घ कुनै पनि होइन। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन ग कुर्ट लेभिन। पाँचौं प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको फाइदा तलको मध्ये कुन होइन? अप्सन क शैक्षिक समस्या हल गर्न कामयाबी हुन्छ, अप्सन ख शिक्षण सिकाइ सुधारमा प्रयोग गरिन्छ, अप्सन ग निरन्तर रूपमा प्रयोग गर्न सकिन्छ, अप्सन घ विद्यार्थीको उपलब्धिबारे अभिभावकलाई बताउन मद्दत गर्छ। सही अप्सन नम्बर घ विद्यार्थीको उपलब्धिबारे अभिभावकलाई बताउन मद्दत गर्छ। प्रश्न नम्बर 6 मा रहेको छ, कक्षा 1-3 को एकीकृत पाठ्यक्रमको अन्तर्विषयक ढाँचाले कुन शैक्षणिक सङ्गठनलाई प्राथमिकता दिएको पाइन्छ? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग विषय शिक्षण, अप्सन घ बहुकक्षा बहुस्तर शिक्षण। सही अप्सन नम्बर क कक्षा शिक्षण। त्यस्तै गरी सातौं प्रश्न रहेको छ, उथवर्थका अनुसार स्मरणको तत्त्वमा कुन पर्दैन? अप्सन क स्थापना, अप्सन ख प्रत्यावहन, अप्सन ग पहिचान, अप्सन घ स्वप्राप्ति। सही अप्सन नम्बर घ स्वप्राप्ति। आठौं प्रश्न, उपभोक्ताको हक धारा कतिमा रहेको छ? अप्सन क धारा 44, अप्सन ख धारा 45, अप्सन ग धारा 34, अप्सन घ धारा 36। यसको सही अप्सन अप्सन नम्बर क धारा 44। अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 को धारा कतिदेखि कतिसम्म मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन क धारा 17 देखि 47 सम्म, अप्सन ख धारा 16 देखि 46 सम्म, अप्सन ग धारा 16 देखि 48 सम्म, अप्सन घ धारा 16 देखि 36 सम्म। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ख धारा 16 देखि 46 सम्म। अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका कतिवटा छन्? अप्सन क 17वटा, अप्सन ख 23वटा, अप्सन ग 15वटा, अप्सन घ 24वटा। यसको सही अप्सन अप्सन नम्बर घ 24वटा। एघारौं प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको शिक्षाको व्यवस्थापकीय अधिकार कसलाई दिएको छ? अप्सन क सङ्घीय सरकार, अप्सन ख प्रदेश सरकार, अप्सन ग स्थानीय सरकार, अप्सन घ माथिको सबै। सही अप्सन नम्बर ग स्थानीय सरकार। अर्को प्रश्न, संविधानको अनुसूची कतिमा प्रदेशको अधिकारको सूचीको व्यवस्था छ? अप्सन क अनुसूची 5, अप्सन ख अनुसूची 6, अप्सन ग अनुसूची 7, अप्सन घ अनुसूची 8। सही अप्सन नम्बर ख अनुसूची 6।
प्रश्न नम्बर 13, बहुकक्षा शिक्षणको फाइदा कुन हो? अप्सन क विद्यार्थी सङ्ख्या बढी भएको स्थानमा उपयुक्त हुने। अप्सन ख विद्यार्थीको प्रगति मूल्याङ्कनमा सजिलो हुने। अप्सन ग शिक्षकले धेरै थरी विद्यार्थीलाई अध्यापन गर्नुपर्ने हुँदा झर्को नलाग्ने। अप्सन घ जान्नेले नजान्नेलाई सिकाउने संस्कारको विकास हुने। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ जान्नेले नजान्नेलाई सिकाउने संस्कारको विकास हुने। अर्को प्रश्न, सिद्धान्त वा नियममा आधारित सिकाइ ग्याक्नेको कुन चरणमा पर्छ? अप्सन क आठौँ, अप्सन ख सातौँ, अप्सन ग छैटौँ, अप्सन घ पाँचौँ। यसको सही अप्सन ख सातौँ। 15औँ प्रश्न, नेपालका विद्यालयलाई कुन मितिदेखि शान्ति क्षेत्र घोषणा गरिएको हो? अप्सन क 2067 2/11, अप्सन ख 2069 2/11, अप्सन ग 2064 2/11, अप्सन घ 2068 2/11। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन घ 2068 2/11। 16औँ प्रश्न रहेको छ, आरएस टाइप सिद्धान्त कुन हो? अप्सन क अपरेन्ट कन्डिसनिङ, अप्सन ख क्लासिकल कन्डिसनिङ, अप्सन ग इन्साइटफुल लर्निङ, अप्सन घ ट्रायल एन्ड एरर। यसको सही अप्सन अप्सन नम्बर क अपरेन्ट कन्डिसनिङ। अर्को प्रश्न रहेको छ, तथ्याङ्कहरू वस्तुगत हुने र खोजी प्रक्रिया निगमन ढाँचाको हुने अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो? अप्सन क गुणात्मक अनुसन्धान, अप्सन ख परिमाणात्मक अनुसन्धान, अप्सन ग शैक्षिक अनुसन्धान, अप्सन घ कार्यमूलक अनुसन्धान। यसको सही अप्सन अप्सन नम्बर ख परिमाणात्मक अनुसन्धान। अर्को प्रश्न, घटना वा मामिला अध्ययनको ढाँचामा नपर्ने अङ्ग कुन हो? अप्सन क विधि र प्रक्रिया, अप्सन ख कार्यान्वयन, अप्सन ग परिचय र उद्देश्य, अप्सन घ तथ्याङ्क विश्लेषण। यसको सही अप्सनको रूपमा अप्सन ग परिचय र उद्देश्य। अर्को प्रश्न रहेको छ, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनी कुन हकमा व्यवस्था गरिएको छ? अप्सन क स्वतन्त्रताको हक, अप्सन ख सामाजिक न्यायको हक, अप्सन ग सम्पत्तिको हक, अप्सन घ महिलाको हक। यसको सही अप्सन अप्सन नम्बर घ महिलाको हक। 20औं प्रश्नमा रहेको छ, शिक्षक अभिभावक सङ्घको पदावधि कति वर्षको हुन्छ? अप्सन क 4 वर्ष, अप्सन ख 2 वर्ष, अप्सन ग 1 वर्ष, अप्सन घ 6 महिना। यसको सही अप्सन ख 2 वर्ष। त्यस्तै गरी 21औं प्रश्न, निम्न माध्यमिक तहको स्थायी शिक्षकलाई कति महिना बराबरको रकम उपचार खर्च बापत दिइने व्यवस्था छ? अप्सन क 12 महिना, अप्सन ख 18 महिना, अप्सन ग 21 महिना, अप्सन घ 25 महिना। यसको सही अप्सन ख 18 महिना। त्यस्तै गरी 22औं प्रश्न, सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन कसले गर्दछ? अप्सन क जिल्ला शिक्षा योजना, अप्सन ख वडा समिति, अप्सन ग विद्यालय सुधार योजना, अप्सन घ गाउँ नगर कार्यपालिका। यसको सही अप्सन अप्सन नम्बर ख वडा समिति। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विद्यार्थीले पालना गर्नुपर्ने थप आचार संहिता कसले निर्धारण गर्छ? अप्सन क शिक्षकले, अप्सन ख प्रधानाध्यापकले, अप्सन ग विद्यालय व्यवस्थापन समितिले, अप्सन घ जिल्ला शिक्षा समितिले। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन ग विद्यालय व्यवस्थापन समितिले। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सिकाइ अरू केही होइन, बानीहरूको निर्माण मात्र हो, यो भनाइ कसको हो? अप्सन क जोन डिवे, अप्सन ख फ्रोबेल, अप्सन ग रुसो, अप्सन घ गेटे। यसको सही अप्सन ग रुसो। त्यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, शिक्षक तालिमको मुख्य प्रयोजन के हो? अप्सन क शिक्षण सिपको विकास गर्नु, अप्सन ख विद्यार्थीलाई उत्प्रेरित गर्नु, अप्सन ग शिक्षण कौशल विकास गर्नु, अप्सन घ माथिका सबै। यसको सही अप्सन अप्सन नम्बर क शिक्षण सिपको विकास गर्नु। आशा गर्दछु आजको भिडियो तपाईको लागि सपोर्टिभ र फलदायी रह्यो। साथीहरू, आगामी दिनमा यस्तै सपोर्टिभ भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला, जसले गर्दा आगामी दिनमा आउने भिडियोको नोटिफिकेसन सर्वप्रथम तपाईले पाउन सक्नुहुनेछ।